महिनाहरूमा भगवान शालग्रामको सबैभन्दा प्रिय दुईटा महिना छ, ध्यान दिनुहोला। शालग्राम भगवानको प्राकट्य भएको महिना वैशाख महिना, उहाँ वैशाख शुक्ल द्वादशीमा प्रकट हुनुभएको र भगवानको विवाह भएको कार्तिकमा, र यो भगवानको तुलसीसँग विवाह हुने र भगवानको जागरण हुने विशेष पर्व यशोदा माताले भगवान श्रीकृष्णलाई बाँधेको महिना पनि कार्तिक महिना। संसारमा सबैभन्दा बढी प्रिय भगवान दामोदरलाई, भगवान श्री शालग्रामलाई सबैभन्दा प्रिय महिना कार्तिक महिना हो। कृत्तिका नक्षत्रमा पूर्णिमामा चन्द्रमा रहने महिना कार्तिक महिना हुन्छ र यो कार्तिक महिनाको यहाँको उत्सव 24 वर्षदेखि चलिरहेको छ। यो तीर्थ क्षेत्रहरूलाई, मन्दिरहरूलाई, धामहरूलाई तीर्थ मन्दिर धाम बनाउने, नदीहरूमा पनि महानदी, क्षेत्रहरूमा पनि महाक्षेत्र, सरिताहरू नदीहरूमा सर्वश्रेष्ठ सरित प्रवरा भगवान श्री मुक्तिनाथको गण्ड प्रदेशबाट उत्पन्न भएर बग्नुभएकी गण्डकी नदी, जहाँ स्वयं भगवानकै सन्मुख भएर उत्तरवाहिनी भएर उत्तर प्रदायिनी भएर विराजमान हुनुभएको छ। जुन भूमिमा मुनिवर मृकण्डुले तपस्या गरेर भगवानको दर्शन प्राप्त गर्नुभयो, जहाँ मार्कण्डेय ऋषिको जन्म भयो, जहाँ उहाँले साधना गरेर मृत्युमाथि विजय प्राप्त गर्नुभयो, जहाँ भगवान श्रीकृष्णका 16,000 रानीहरूले पूर्व जन्ममा तपस्या गरेर भगवान राघवको दर्शन पाए, जुन भूमिमा भगवान राम 2-3 पटक आउनुभयो, ती कन्याहरूलाई वरदान दिने प्रसङ्गमा पनि 7 रात बस्नुभयो। यस्तो मृकण्डु मार्कण्डेयको तपोभूमि, जन्मभूमि, भगवान श्रीकृष्णका रानीहरू 16,000 रानीहरूको पूर्वजन्मको तपस्थली, वर प्राप्तिस्थली, भगवती पुण्यसलिला सरित प्रवरा गण्डकी माताको पावन तट सान्निध्य, जहाँ 1.25 लाख शालग्राम भगवानको प्रत्यक्ष दर्शन सुलभ भएको छ, चक्रशिला भगवानको सान्निध्य प्राप्त छ। यस्तो दिव्य महातीर्थमा आज विगत 24 वर्षदेखि चलिरहेको दामोदर धर्मोत्सवको 24औं श्रृङ्खलामा हामीहरू समुपस्थित छौँ। यस अनुष्ठानका भगवान आराध्य प्रभु दामोदर भगवानलाई उहाँका अङ्ग उपाङ्ग पार्षद र आयुध सहित नमन। हामी भित्र हरि, भित्रको हरि जाग्नुपर्छ। हामीले भन्छौँ नि भित्र हरि रहेनछ यसको भन्छौँ, भित्रको हरि जाग्नुपर्छ भन्छौँ। त्यो भित्रको हरि जगाउने बेला आइसक्यो। अब हामी भित्र अहिलेसम्म पनि जाग्न ढिला भएको छ भने भित्रको हरि जाग्ने बेला आएको छ। अब विलम्ब नगरिकन भगवान श्री हरिलाई हामीले जगाउँ। हरिबोधनी एकादशी, जहाँ शालग्राम र तुलसीको विवाह सम्पन्न हुन्छ जुन दिन, त्यो पनि 1.25 लाख 1.5 लाख सङ्ख्याका भगवान शालग्राममा करोडौँको सङ्ख्यामा तुलसी पत्र अर्पण गरेर तुलसी र शालग्रामको विवाह उत्सव हुँदैछ भोलि, अपूर्व उत्सव हुँदैछ। अहिले आज मात्रै करिब करिब 200 वटा समूहहरू चाहिँ यो ठाउँ ठाउँमा पानी परेको भनेर आज बस्न आउने समूहहरूले क्यान्सल गर्नुभयो। 200 समूह हामीलाई सूचना आएअनुसार त त्यति भए, सूचना नआएका कति आउँदै हुनुहोला। अझै पनि ठुलो सङ्ख्यामा बस्ने गरी आइरहनु भएको छ। यहाँ आउँदाखेरि हजुरहरूलाई मैले यो प्रत्यक्ष प्रसारण भइराखेको बारे जानकारी गराउँदैछु। पहिलो कुरा, कालीगण्डकी करिडोर चितवन गैँडाकोटबाट र पोखरा र बुटवलबाट सिद्धार्थ राजमार्गबाट यहाँ आउन सकिन्छ। मार्ग 3 ठाउँबाट, चितवन गैँडाकोटबाट, पोखरा र यता बुटवल भैरवाबाट यहाँ आउन सकिन्छ। सिद्धार्थ राजमार्ग र अनि स्याङजा जिल्लाको मालुङ्गा र पाल्पाको रम्भा असेर्दी हुगी क्षेत्र सम्झेर आउनुहोला। यहाँ आउँदा अलिकति अप्ठ्यारो भनेको गाडी जहाँसम्म आउँछ त्यहाँदेखि बढीमा 5 देखि 10 मिनट हिँड्नुपर्ने हुनसक्छ पानीको कारणले। त्यति अहिले आज चाहिँ के भइरहेछ भने यहाँ तल आएका गाडीहरू फर्किँदाखेरि अप्ठ्यारो नहोस् भनेर 5वटा ट्र्याक्टर जेसिबीले चाहिँ ग्राभेलको वस्तुहरू चाहिँ ट्र्याक्टरमा चढाएर ट्र्याक्टरले राखेर त्यसलाई चाहिँ बाटोभर बिछाउने काम चलिराखेको छ। त्यसैले हजुरहरू जति ठुलो सङ्ख्यामा बस्न आउनुहुन्छ, नहिँडिसकेका र हिँडौँ कि नहिँडौँ भनेका व्यक्तिहरू यदि प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने हजुरहरू निसङ्कोच हिँड्न सक्नुहुन्छ। अहिले हामीसँग 200-300 400 जना व्यक्तिहरूको कपडा पनि तयार भएको छ सुताउनका लागि।
400 जनाको अरू कपडाहरू हामीले व्यवस्था गर्दैछौँ। गाउँमा पनि यता बालुङ्गातर्फ र असर्दीतर्फ गरेर हामीले दुईतर्फ गरेर करिब करिब 2 देखि 4 हजार व्यक्तिहरूलाई राख्ने घरमा तयारी गरेका छौँ। यदि सङ्ख्या ठुलो भयो भने घर घरमा स्पिरिचुअल होमस्टे टाइपमा राखेर पनि हामीले हजुरहरूलाई राख्ने व्यवस्था गर्नेछौँ। यो पनि यहाँहरूलाई जानकारी गराउँदै आज सम्पूर्ण उपस्थित महानुभावहरूलाई सबैलाई हार्दिक स्वागत गर्दै 12वटा महिनाहरूमा भगवान शालग्रामको सबैभन्दा प्रिय दुईटा महिना छ, ध्यान दिनुहोला। शालग्राम भगवानको प्राकट्य भएको महिना वैशाख महिना, उहाँ वैशाख शुक्ल द्वादशीमा प्रकट हुनुभएको र भगवानको विवाह भएको कार्तिकमा, र यो भगवानको तुलसीसँग विवाह हुने र भगवानको जागरण हुने विशेष पर्व यशोदा माताले भगवान श्रीकृष्णलाई बाँधेको महिना पनि कार्तिक महिना। संसारमा सबैभन्दा बढी प्रिय भगवान दामोदरलाई, भगवान श्री शालग्रामलाई सबैभन्दा प्रिय महिना कार्तिक महिना हो। कृत्तिका नक्षत्रमा पूर्णिमामा चन्द्रमा रहने महिना कार्तिक महिना हुन्छ र यो कार्तिक महिनाको यहाँको उत्सव 24 वर्षदेखि चलिरहेको छ। यो अनुष्ठानमा देश र विदेशबाट आउनुभएका, आउँदै गर्नुभएका, आइसक्नुभएका, साथ र सहयोग गर्नुहुने सबैलाई अन्तर हृदयदेखि साथ र सहयोग गर्दै हामीले अब एक वर्षमा यहाँ हजारौँ व्यक्तिहरू बस्न सक्ने, अहिले 200-400 व्यक्तिहरू बस्न सक्ने व्यवस्था छ। अर्को वर्षसम्ममा हजारौँ व्यक्तिहरू बस्न सक्ने र कार्यक्रम गर्न सक्ने सभा हलहरूदेखि आवश्यक पूर्वाधारका कार्यहरू सुरु गर्दैछौँ। 15-17वटा पालिकाहरूले प्राय सबैले एक एकवटा कोठाहरू निर्माण गर्ने लगभग घोषणा पनि भइसकेको छ र यहाँ गुप्तदानका रूपमा र विभिन्न प्रत्यक्ष रूपमा पनि सहयोग गर्ने व्यक्तिहरूको व्यापक रूपमा तयारी चलिरहेको छ। म जानकारी गराउँछु, पोर्चुगलमा आदरणीय हाम्रो कला पङ्गेनी, हाम्रो यही भूमिकी बहिनी गायिका हुनुहुन्छ, शान्ति अर्यालजी हुनुहुन्छ, उहाँहरूको प्रयासबाट यहाँ ठुलो सहयोग यहाँ जुटिरहेको छ। जापानमा पनि हाम्रा रमेशजी लगायत हाम्रा भाइहरूको साथ सहयोगबाट त्यहाँ एउटा टिमले एक प्रकारले ठुलो काम गरिरहनु भएको छ। कोरियामा मिलन सापकोटाजीहरूको टिम र पुरै टिम लागेर यहाँका लागि धेरै ठुलो मेहनत गरिरहनु भएको छ। अमेरिकाबाट आदरणीय कृष्ण पाण्डे दाजी र उहाँको टिमले यहाँ भगवान शालग्रामलाई यहाँसम्म ल्याउनका लागि करिब करिब 12-15 लाख रुपियाँ त कलेक्सन गरिसक्नुभयो। अझै यहाँ तीर्थयात्रुहरूलाई सुताउनका लागि 5000 जति कम्बलहरू, बिस्तराहरू व्यवस्था गर्ने भनेर लागिरहनु भएको छ। विदेशबाट अमेरिका, बेलायत, अस्ट्रेलिया जतासुकैबाट पनि देश विदेशबाट अनेकौं व्यक्तिहरू लागिरहनु भएको छ। सबैको साथ सहयोग र सद्भाव, सबैको आशीर्वाद वर्षिएको यो कार्यक्रममा सबैको साथ सहयोगले गर्दा यसलाई आशातीत रूपमा भगवानको दिव्य सेवाको एउटा सामर्थ्य युक्त यो धाम निर्माणका लागि हामी सबै जुटेर अगाडि बढौँ। यही बेला हो सबैजना लागेर, किनभने यत्रो विराट कार्यक्रमहरू बारम्बार गरिरहन सम्भव छैन। भोलि गरौँला, पछि गरौँला, पछि हामी साथ दिउँला भनेर सोच्नु भएको छ भने पछिको भरोसा हुँदैन। जबसम्म यावत् स्वस्थमिदं कलेवरगृहं यावच्च दूरे जरा यावच्चेन्द्रिय शक्तिरप्रतिहता यावच्छयो नायुषः आत्मश्रेयसि तावदेव विदुषा कार्यप्रयत्नो महान प्रोद्दीप्ते भवने च कूपखननं प्रत्युद्यमः कीदृशः। भवने प्रोद्दीप्ते सति कूपखननं कीदृशः अस्ति। तथैव यदि अनन्तरम् अहं साहाय्यं करोमि इत्यात्मकः भावः निर्गच्छति हृदयतः यदि कस्यचित् जनस्य चेत् तदा तथैव वर्तते। अतः अधुनैव साहाय्यं कार्यं सहायता प्रकर्तव्या। अस्माभिः सर्वैरपि एतत् अनुष्ठानं भगवत् अनुष्ठानं वर्तते। अतः सर्वेषां सुस्वागतं, हार्दं सुस्वागतं कृत्वा अहं स्वकीयां वाणीं विरमामि। नमो नमः।
भर्खरै।
कार्तिक महिनाको 15 गते हरिबोधिनी एकादशीको पर्व छ र यस एकादशीको पावन पर्वमा हामीले भोलिको दिनमा 10:46 कालीगण्डकी माताको शरणमा उत्तरवाहिनीको तटमा दिव्य महास्नानको आयोजना यहाँ गरिएको छ। र शास्त्रले भन्छ यो महिनामा, कार्तिक महिनामा जब हामी यस्ता पवित्र नदीहरूमा गएर स्नान गर्छौँ, तर्पण आदि गर्छौँ, पिण्डदान आदि गर्छौँ भने त्यो स्थानमा गरिएको सबै प्रकारका फलहरू अत्यन्त करोडौँ गुणा धेरै भएर हामीलाई मिल्ने गर्दछन्। र नदीसु गण्डकी श्रेष्ठा तत्राप्युत्तरवाहिनी गण्डक्याश्चोत्तरायास्तु कोटि गुण फलम लभेत। नदीहरूमा सबैभन्दा श्रेष्ठ गण्डकी नदी हुनुहुन्छ र त्यसमा पनि उत्तरतर्फ फर्केर बग्नुभएको कालीगण्डकी माताको महिमा शास्त्रले कोटि गुण फलम लभेत यानि कि करोडौँ गुणा ज्यादा फल यहाँ स्नान गर्नाले हामीलाई प्राप्त हुँदैछ। हामी निवेदन गर्न चाहन्छौँ कि जुन कार्तिक महिना अहिले चलिरहेको छ, यो कार्तिक महिनामा भगवती मा कालीगण्डकीको दिव्य गोदमा स्नान गर्नको फल अत्यन्त धेरै धार्मिक ग्रन्थहरूले बताएका छन्। कार्तिकेय स्नातकम पुण्यम दशाश्वमेध सम्भवम, यानि कि कार्तिक महिनामा गरिएको स्नान दशौं पटक अश्वमेध समान यज्ञ गरेको समफल प्राप्त गराउन सक्ने यो स्नानको अत्यन्त दिव्य महिमा बताइएको छ। र यस्तो बेलामा आएर स्नान गरियो भने प्रत्येक मानव मात्रले स्नानेन सर्वपापेभ्यः विमुच्यते नरो भुवि। यस पवित्र तीर्थमा पवित्र कालीगण्डकी माताको जलमा स्नान मात्र गर्नाले सबै प्रकारका पापहरूबाट हामी मुक्त हुन सक्दछौँ। र यस्तै उत्तरवाहिन्याम गङ्गायाम स्नात्वा मुक्तिम लभेन् नरः। जुन गङ्गा, जुन पवित्र नदी यदि उत्तरतर्फ फर्किएर बगिरहनु भएको हुन्छ त्यो नदीमा स्नान गर्नाले हजारौँ लाखौँ गुणा बढी फल मिल्ने यस्तो किसिमको पनि शास्त्रको मान्यता र विश्वास रहेको छ। त्यसकारणले यो स्थानमा आएर स्नान गर्नको अर्को महत्त्वपूर्ण उद्देश्य के छ त भन्दा प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भायाम सकृत स्नात्वा फलम तुल्यम न लभेन् नरः। यानि कि प्रयागराजमा जब कुम्भ मेला लाग्छ त्यो अवसरमा गएर सयौं पटक स्नान गर्नुको जुन फल हुन्छ, कुरुक्षेत्रमा सूर्यकुण्ड आदिमा गएर चाहिँ सूर्यग्रहणको बेलामा स्नान गरिएको जुन फल हुन्छ र नैमिषारण्यको चक्रतीर्थ आदिमा गरिएको स्नान को जति पनि फल हुन्छ केवल एक पटक मात्र कृष्णा गण्डकी माताको जलमा स्नान गर्नाले हामीले त्यो फल प्राप्त गर्न सक्दछौँ। त्यसकारणले भनिन्छ कृष्णा गङ्गे तब दर्शनात् मुक्ति, हे गङ्गा हे गण्डकी हजुरको त दर्शन मात्रले मुक्ति प्राप्त हुन्छ भने शास्त्रमा ऋषिमुनिहरूले देवताहरूले पनि भन्ने गर्दछन् कि नजाने स्नानजम फलम, स्नानको फल त हामीलाई थाहा नै छैन, दर्शन मात्रले नै मुक्ति प्राप्त गराउन सक्ने कालीगण्डकी माताको यस पावन तटमा, यस पावन जलमा आएर यो कार्तिक महिनाको हरिबोधिनी एकादशीमा स्नान गर्नाले करोडौँ गुणा बढी फल हामीलाई प्राप्त हुने भएकोले यो अवसरलाई अत्यन्त ध्यानपूर्वक सबैले यो अवसरमा सामेल हुनको लागि हामी हार्दिक अपिल गर्दछौँ। कार्तिकेय स्नातकम पुण्यम दशाश्वमेध सम्भवम, यानि कि कार्तिक महिनामा गरिएको स्नान दशौं पटक अश्वमेध समान यज्ञ गरेको समफल प्राप्त गराउन सक्ने यो स्नानको अत्यन्त दिव्य महिमा बताइएको छ। र यस्तो बेलामा आएर स्नान गरियो भने प्रत्येक मानव मात्रले स्नानेन सर्वपापेभ्यः विमुच्यते नरो भुवि। यस पवित्र तीर्थमा पवित्र कालीगण्डकी माताको जलमा स्नान मात्र गर्नाले सबै प्रकारका पापहरूबाट हामी मुक्त हुन सक्दछौँ। र यस्तै उत्तरवाहिन्याम गङ्गायाम स्नात्वा मुक्तिम लभेन् नरः। जुन गङ्गा, जुन पवित्र नदी यदि उत्तरतर्फ फर्किएर बगिरहनु भएको हुन्छ त्यो नदीमा स्नान गर्नाले हजारौँ लाखौँ गुणा बढी फल मिल्ने यस्तो किसिमको पनि शास्त्रको मान्यता र विश्वास रहेको छ। त्यसकारणले यो स्थानमा आएर स्नान गर्नको अर्को महत्त्वपूर्ण उद्देश्य के छ त भन्दा प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भायाम सकृत स्नात्वा फलम तुल्यम न लभेन् नरः। यानि कि प्रयागराजमा जब कुम्भ मेला लाग्छ त्यो अवसरमा गएर सयौं पटक स्नान गर्नुको जुन फल हुन्छ, कुरुक्षेत्रमा सूर्यकुण्ड आदिमा गएर चाहिँ सूर्यग्रहणको बेलामा स्नान गरिएको जुन फल हुन्छ र नैमिषारण्यको चक्रतीर्थ आदिमा गरिएको स्नान को जति पनि फल हुन्छ केवल एक पटक मात्र कृष्णा गण्डकी माताको जलमा स्नान गर्नाले हामीले त्यो फल प्राप्त गर्न सक्दछौँ। त्यसकारणले भनिन्छ कृष्णा गङ्गे तब दर्शनात् मुक्ति, हे गङ्गा हे गण्डकी हजुरको त दर्शन मात्रले मुक्ति प्राप्त हुन्छ भने शास्त्रमा ऋषिमुनिहरूले देवताहरूले पनि भन्ने गर्दछन् कि नजाने स्नानजम फलम, स्नानको फल त हामीलाई थाहा नै छैन, दर्शन मात्रले नै मुक्ति प्राप्त गराउन सक्ने कालीगण्डकी माताको यस पावन तटमा, यस पावन जलमा आएर यो कार्तिक महिनाको हरिबोधिनी एकादशीमा स्नान गर्नाले करोडौँ गुणा बढी फल हामीलाई प्राप्त हुने भएकोले यो अवसरलाई अत्यन्त ध्यानपूर्वक सबैले यो अवसरमा सामेल हुनको लागि हामी हार्दिक अपिल गर्दछौँ।